धरानका पूर्व मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीबाट सुनसरी क्षेत्र नम्बर 1बाट सांसदमा निर्वाचित भएपछि पनि आफ्नो पुरानै शैलीमा सक्रिय रहेका छन्। धरानमा श्रमदानबाट लोकप्रियता कमाएका हर्क साम्पाङ अहिले पनि अत्याधिक बोल्ने र सामाजिक सञ्जालमा विवादास्पद स्ट्याटस लेख्ने गरेका कारण पनि आलोचित समेत हुने गरेका छन्। मेयरकालमा आवश्यकता भन्दा बढी बोलेर र सामाजिक सञ्जालमा आफ्ना भाडस पोखेर आलोचनाका शिकार बनेका हर्क साम्पाङ सांसद बनेपछि झनै बोल्ने ठाउँमा पुगेको बताउने गरेका छन्। पहिले काम गर्ने ठाउँमा थिए, अहिले बोल्ने ठाउँमा पुगेको छु, झन बोल्छु भन्दै उनले आफ्नो अभिव्यक्ति दिइरहेका हुन्छन्। यसले हर्कको आफ्नो शैली नसुधार्ने आकलन गर्न सकिन्छ।
प्रतिपक्षले सरकारको एक्सनमा प्रश्न गर्न पर्छ। प्रतिपक्षको कामै त्यही हो। हाम्रो काम मैले भने चेक एन्ड ब्यालेन्स गर्ने, सरकारको हरेक काम चेक एन्ड ब्यालेन्स गर्ने, त्यो चिज हो, त्यो भन्न चाहन्छु। र सरकारले गर्ने हरेक कुराको चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ नि होइन नियन्त्रण गर्ने, निरीक्षण गर्ने, सल्लाह सुझाव दिने, होइन दबाब दिने कानुनी व्यवस्थागत संवैधानिक अधिकार हो हाम्रो। त्यसलाई तपाईँहरूले यो त्यो भनेर जुन अपमानको शब्दहरू प्रयोग गर्नुभएको छ त्यसले केही पनि गर्दैन, फरक पार्दैन मलाई। अरू जस्तो सम्झिनुहुन्छ होला, म त्यो खालको मान्छे होइन। हिजो एकल अभियान चलाएर एकल सङ्घर्षबाट यहाँसम्म आइपुगेको मान्छे हो।
विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र प्रधानमन्त्री बालेन्द्र शाहको विरोधमा उनी सक्रिय रहेका छन्। रासपाले करिब 2/3 बहुमत ल्याएपछि बालेन प्रधानमन्त्री बन्ने पक्का भइसक्दा पनि उनले बालेन होइन रवि प्रधानमन्त्री हुनुपर्छ भन्दै प्रतिक्रिया दिएका थिए। त्यसपछि पनि बालेनमाथि निरन्तर प्रहार गर्दै आएका छन्। हर्कले कहिले मन्त्रीहरूको लापसे र मापसे जाँच गर्नुपर्ने भन्छन् त कहिले केही विषयमा टिप्पणी गर्छन्। सोमबार प्रधानमन्त्री बालेन्द्र शाहले कोशी प्रदेशका निर्वाचित सांसदहरूसँग छलफलका लागि बैठक बोलाएका थिए। तर हर्क साम्पाङले यो बैठक ठाडै अस्वीकार गरे। उनले प्रतिनिधि सभाको बैठक बोलाउन माग गर्दै आफ्नो दलका सांसदहरूलाई समेत बैठकमा नजान निर्देशन दिए।
सदनको बैठक सुरु भएको छैन र म चाहिँ भन्छु सरकारलाई सदनको बैठक बसाउनेतिर लाग्नुहोला। हिजो बेलुकी क्यार प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ।
प्रधानमन्त्रीले सदन बोलाउनतिर पहल नगरी कोठे बैठक बोलाउनुको औचित्य नभएको हर्कको तर्क रहेको छ। यस्ता कोठे बैठकहरू बोलाउनुको साटो सदनको बैठक बोलाउन उनले सुझाव दिए। तर यही बैठकमा भने एमालेका सुहाङ नेमाङ पुगेका थिए। हर्कको जस्तै न्यु खोज्न चाहेको भए सुहाङले आफ्नो पार्टी अध्यक्ष पक्राउ गरेको असन्तुष्टि जनाउँदै बैठकमा नजान सक्थे। तर उनले यसो गरेनन् र संसदीय अभ्यासको परिपक्वता देखाए। यसमा भने हर्क चुकेका छन्। पहिलोपटक संसदीय अभ्यासको अनुभव गर्न लागेका हर्कमा परिपक्वता र अभ्यासको कमी देखियो भने यही कुराले उनी आलोचित समेत बने। कतिपयले प्रधानमन्त्रीको छलफलमा सहभागी नभएर उनले त्यस क्षेत्रका मतदाताको समेत अपमान गरेको भन्दै आलोचना गरेका छन्। हर्कको यो निरन्तरको विवादास्पद शैलीले उनी बिस्तारै आलोचनाको घेरामा फस्दै जाने देखिएको छ।